नमस्कार, यो हो टिभी टुडे नेटवर्क। सुदूरपश्चिम खबरमा स्वागत छ। म तुलसी अर्याल। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरबाट। सुदूरपश्चिम प्रदेश सरकारले ल्याएको छाउपडी उन्मूलन नीति कार्यान्वयन हुन सकेन। विभेद अन्त्य गर्ने लक्ष्य नीतिमै सीमित। केही छाउगोठ भत्काइए पनि कुप्रथा भने कायमै। कञ्चनपुरको भीमदत्त नगर समानान्तर विकासमा केन्द्रित, सडक विस्तार प्राथमिकतामा, दिगो विकासका निम्ति रणनीतिक योजना। पुनर्वास नगरपालिकाको बजार क्षेत्रमा सेन्सरयुक्त सडक बत्ती जडान। बत्ती जडानका लागि 6 लाख रुपैयाँ खर्च। आपराधिक क्रियाकलापमा कमी आउने विश्वास। सुदूरपश्चिममा बहुविवाहका घटना बढ्दै। गत वर्ष 79 बहुविवाहका घटना दर्ता। चालु आर्थिक वर्षको हालसम्म 48 घटना दर्ता भएको प्रदेश प्रहरी कार्यालयको जानकारी। र कैलालीमा गोदावरी ओडाकप क्रिकेट प्रतियोगिता सम्पन्न। ग्वासी युवा क्लब उपाधि जित्न सफल। खेल विकासलाई प्राथमिकतामा राखेको नगरपालिकाको भनाई। अब सुदूरपश्चिम खबर विस्तारमा। सुदूरपश्चिम प्रदेश सरकारले ल्याएको छाउपडी प्रथा उन्मूलन नीति 2076 कार्यान्वयन हुन सकेको छैन। सो नीतिमा महिला विरुद्धका सबै प्रकारका विभेद अन्त्य गर्ने प्रतिबद्धता जाहेर गरिएको छ। शिक्षा तथा जनचेतना अभिवृद्धि गरी छाउपडी प्रथाजन्य रूढिवादी अन्धविश्वास, मान्यता, प्रचलन, सोच र अभ्यासमा परिवर्तन ल्याई महिला अधिकारको संरक्षण र परिपूर्ति पूरा हुने गरी वातावरण तयार गर्ने उद्देश्यले नीति ल्याइएको प्रदेश सरकारले जनाएको छ। तर नीति कार्यान्वयन नहुँदा अहिले पनि सुदूरपश्चिममा छाउपडी कुप्रथा कायमै छ। नीति कार्यान्वयनमा लगेर छाउपडी कुप्रथा उन्मूलन गर्ने खालका कार्यक्रम सञ्चालन गरी ठोस कदम चाल्नुपर्ने माग गरिए पनि कार्यान्वयनमा भने आउन सकेको छैन। छाउपडी प्रथा उन्मूलन गर्न संघीय सरकार, प्रदेश सरकार, स्थानीय तह लगायतका सरोकारवाला पक्ष मिलेर सुदूरपश्चिमका ग्रामीण बस्तीमा बनाइएका छाउगोठ भत्काइए पनि कुप्रथा भने कायमै छ। कञ्चनपुरको भीमदत्त नगरपालिका स्थित उत्तरी क्षेत्र विगत दशकौंदेखि विकासबाट टाढा रहेको थियो। तर पछिल्लो समय सो क्षेत्रमा विकास निर्माणका कार्य हुँदै गएपछि विकासको पहुँचसँग जोडिँदै गएको छ।
विगतका दिनमा कञ्चनपुर जिल्लाको सदरमुकाम महेन्द्रनगरदेखि उत्तरी विकट क्षेत्र विकाससँग जोडिन थालेको छ। दुर्गम तथा सुक्खा क्षेत्र भनेर चिनिने क्षेत्र पछिल्लो समय विकासले गति लिन थालेको छ। गाउँ गाउँमा बाटोघाटो पुगेको छ। सदरमुकाम क्षेत्रबाट जङ्गल भनेर हेर्ने गरिएको भए पनि अहिले भने उक्त क्षेत्रमा विकासले निकै फड्को मारेको छ। नगरपालिकाले चुरेफेदीको बस्ती किनारमा खोलेको जैविक मार्ग लगायतले अहिले त्यस क्षेत्रका स्थानीयको जीवनशैली नै परिवर्तन भएको छ। चुरेफेदीमा रहेको उक्त बस्तीमा विगतमा खानेपानीको निकै समस्या हुने गरेको भए पनि अहिले भने सिँचाइ गर्न समेत व्यवस्था भएको छ।
धेरै फाइदा भयो सडक आएर नि, बहुत हामीलाई धेरै सुविधा भयो। हाम्रो यो तिलकपुरमा धेरै फाइदा छ सडक आएर। धेरै पहिलादेखि बहुत दुःख थियौँ, परेसानी थियौँ। अहिले सडक आउँदाखेरि हामीलाई धेरै सुविधा फाइदा भयो। दुःख थियो रोडको, रोड पनि थिएन, केही पनि थिएन, आउनलाई समस्या धेरै गाह्रो थियो। अहिले रोड खुलेर हामीलाई धेरै फाइदा छ।
अब पहिलाकोहरूभन्दा त अहिले धेरै फाइदा छ सर। मान्छे आऊ जाऊ छ। अरू सानो बिजनेस केही गरौँ भने पनि पसल सल थापे पनि मान्छेहरू आइरहेको छन्। पहिलाको भन्दा राम्रै छ सर। पहिला त अब मान्छे आउनु पनि डराउँथे तलबाट, माथि जङ्गल घाडी घाँस यो कहाँ यताउता जनावरहरू आउँछन् भनेर पनि डर्थे। अब अहिले त्यस्तो केही छैन, अहिले राम्रो छ सर।
अहिले हाम्रो यो भीमदत्त माझी एउटा जैविक मार्गको निर्माण भयो अनि सँगसँगै हाम्रो अर्को ब्रह्मदेव लिङ्क रोड र त्यो चाहिँ नहरको बाटो गयो। त्यसले गर्दाखेरि अब तत्कालमा हेर्दाखेरि अलिकति मान्छेहरूले त्यसलाई अलिकति नेगेटिभ रूपले लिँदाखेरि पनि लियो, तर अहिलेको अवस्थामा गर्दाखेरि त्यो जैविक मार्ग, नहरको बाटो अनि ब्रह्मदेव लिङ्क रोड गर्दा एकदमै राम्रो सुविधा भएको छ।
भीमदत्त नगरपालिकाले पनि नगरको दिगो विकासका निम्ति उत्तरी क्षेत्रमा विकास अझै गर्नुपर्ने औलाएको छ।
नगरको उत्तरी क्षेत्रको चरणबद्ध तरिकाले विकास निर्माण गर्ने योजना नगरपालिकाको छ।
खास गरी खानेपानीको जुन समस्या थियो, खानेपानीका निम्ति ठुल्ठुला खानेपानी आयोजना अगाडि बढेका छन्। चक्कीफाटा खानेपानी आयोजना होस् या श्रीलङ्का खानेपानी आयोजना होस् या हामीले सिद्धनाथ बैद्यनाथ खानेपानी आयोजना होस्। दोस्रो चरणमा हामी अब पूर्णागिरी खानेपानी आयोजना अगाडि बढाइरहेका छौँ भने सिँचाइका निम्ति जुन समस्या थियो, सिँचाइका निम्ति ट्युबवेलहरू, खास गरी त्यो भूमिबाट हामीले जल निकाल्ने कुरा, पानी निकाल्ने कुरा, त्यो कुराहरू अगाडि बढाइरहेका छ। धेरै किसानहरूको खेतमा अहिले पानी पुगेको छ र सँगसँगै हामीले स्वास्थ्य शिविरहरूका निम्ति सञ्चालन सँगसँगै स्वास्थ्यका पूर्वाधार अगाडि बढाइरहेका छौँ।
भौतिक पूर्वाधारबाट पछि परेको उत्तरी क्षेत्रलाई समय सुहाउँदो विकास गर्न सक्यो भने नागरिक स्तरसम्म विकासको अनुभूति हुने देखिन्छ। विकास सँगसँगै उक्त क्षेत्रमा पर्यटनको सम्भावना रहेकाले पर्यटन प्रवर्धन गर्नु पनि अति आवश्यक छ। कञ्चनपुरबाट चन्द्रकान्त जोशीको रिपोर्ट।
भूकम्पीय जोखिम न्यूनीकरणका लागि नगरमै दक्ष डकर्मी उत्पादन गर्ने उद्देश्यले बझाङको बुङ्गल नगरपालिकामा एक हप्ते डकर्मी तालिम सम्पन्न भएको छ। बुङ्गल नगरपालिकाद्वारा आयोजित तालिममा 54 जनाको सहभागिता रहेको नगरपालिकाले जनाएको छ। डकर्मीलाई भूकम्प प्रतिरोधी भवन निर्माण सम्बन्धी तालिम प्रदान गरिएको नगरपालिकाले जनाएको छ। तालिम प्राप्त डकर्मी तथा सचेत घरधनीका कारण नगरभित्रका भौतिक संरचना भूकम्पीय जोखिम मुक्त हुने नगरको अपेक्षा छ। नगरपालिकाले हालै घर नक्सा पासमा समेत कडाई गरेको छ। नगरभित्र घर बनाउँदा विशेषज्ञ इन्जिनियरले तयार पारेको नक्सा र अनिवार्य माटो परीक्षण गरेर मात्र घर निर्माणका लागि आवश्यक अनुमति प्रदान गर्ने गरेको छ। डडेलधुरामा कोरोना भाइरस संक्रमितको संख्या 586 पुगेको छ। डडेलधुरा अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा अहिलेसम्म संक्रमितको संख्या 586 पुगेको हो। अस्पतालका अनुसार 21,979 PCR गरिएकोमा 586 जना संक्रमित भेटिएका हुन्। नवदुर्गा गाउँपालिकाका 1, अमरगढी नगरपालिकामा 1, परशुराम नगरपालिकाका 1 गरी 3 जनाको मृत्यु भएको जनाइएको छ।
डडेलधुरा जिल्लाको मात्र चाहिँ हामीले 8304 जनाको चाहिँ टेस्ट गर्यौँ अहिलेसम्म। 8304 जना मध्ये 586 जना चाहिँ पोजिटिभ आउनु भएको छ। त्यसमा हामीले पर्सेन्टेज हेर्दाखेरि 7.05% चाहिँ पोजिटिभिटी रेट देखिएको छ डडेलधुरा जिल्लाको हकमा कुरा गऱ्यो भने। र हालसम्म डडेलधुरा जिल्लामा चाहिँ कोभिड-19 को कारणले मृत्यु चाहिँ 3 जनाको मृत्यु भइसकेको छ। त्यसमा नवदुर्गा गाउँपालिकाको 1 जना हुनुहुन्छ, अमरगढी नगरपालिकाको 1 जना हुनुहुन्छ भने परशुराम नगरपालिकाको 1 जना हुनुहुन्छ।
7.5% कोरोना पोजिटिभ देखिएको जनाइएको छ। सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर। कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 3 IBRD बजारमा सेन्सरयुक्त सडक बत्ती जडान गरिएको छ। बत्ती जडान रातिको समयमा हुने आवत जावतमा सहज हुनुका साथै आपराधिक क्रियाकलापमा पनि कमी आउने विश्वास गरिएको छ।
कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 3 को कार्यालयको पहलमा सुदूरपश्चिम प्रदेशका नेकपा प्रमुख सचेतक तारा लामा तामाङको संसद विकास कोषको 6 लाख रकममा सेन्सरयुक्त सडक बत्ती जडान गरिएको छ। परीक्षणका रूपमा नगर क्षेत्रका केही ठाउँमा सेन्सर सहितका बत्ती जडान गरेको र परीक्षण प्रभावकारी भएपछि अन्य क्षेत्रमा बत्ती जडान गरिने नगरपालिकाका प्रमुख जीवनराज थापाको भनाइ छ।
यो हामीले पहिलो त बजारलाई टार्गेट गऱ्यौँ हामीले, त्रिभुवन बस्ती बजार अथवा टाउन भनौँ अथवा आइबिआरडी बजार, यसलाई बजारमा सबै ठाउँमा सोलर बत्ती हामीले बाल्ने भनेर निर्णय गऱ्यौँ र हामीले नगरपालिका र केही प्रदेशले पनि त्यहाँ सहयोग गर्यो। सहयोग गरेर प्रदेश मान्यज्यूबाट पनि केही भएको हुनाले आइबिआरडी बजारमा त्यसरी बनिसकेको छ। गाउँमा पनि हामीले सबै गाउँमा पनि वडालाई पनि त्यो बजेट कमसेकम 2 लाख, कुनै ठाउँमा 3 लाख छुट्याएर सबै वडाको यो बाटो बाटोमा र चौरा चौरामा र अलि मान्छे घना हुने ठाउँहरूमा बत्ती अनिवार्य बाल्ने भनेर पनि त्यो हामीले प्रायः सबै वडामा हामीले गरिसकेका छौँ।
साथै नगरका ग्रामीण क्षेत्रका चोकमा समेत बत्ती जडान गरिने नगरको योजना छ। बत्ती जडानले रातिको समयमा हुने आवत जावतमा सहज हुनका साथै आपराधिक क्रियाकलापमा पनि कमी आउने विश्वास गरिएको छ।
यो वडा कार्यालयको पहलमा प्रदेश सरकारको यो सांसद विकास कोषबाट हाम्रो प्रमुख सचेतक त्यो माननीय तारा लामा तामाङज्यूको उहाँको कोषबाट नै यो व्यवस्थापन गरेको। अब अनि खास चाहिँ यो अहिले तपाईँहरूलाई नै थाहा छ, अहिले धेरै जसो यो चोरीहरू भयो होइन, अनि यो राति चाहिँ नि त्यो मासहरू हिँड्ने, ग्यादरिङ गर्ने, यो ती कुराहरूले केही नियन्त्रण गर्न सकिन्छ भनेर हामीले यो सडक बत्ती चाहिँ नि जडान गरेका हौँ।
पछिल्लो समय बढिरहेको आपराधिक क्रियाकलापलाई न्यूनीकरण गर्न जडान गरिएका सडक बत्तीले रातिको समय आवत जावत गर्न निकै सहज भएको भन्दै स्थानीय पनि हर्षित भएका छन्।
यो सडक बत्तीको कारणले जस्तै विगतमा भन्दा पनि अहिले चाहिँ एकदम राम्रो छ हैन। ठाउँ ठाउँमा अन्धकारबाट मुक्त भएको छ हैन। गाउँवासी एकदम खुसियाली छाएको छ गाउँमा ठाउँमा। जस्तै एकदम कहिलेकाहीँ चाहिँ हिँड्ने बेला अप्ठ्यारो हुने बेला पनि यो सडक बत्ती आएदेखि एकदमै उज्यालो के, बच्चाहरूदेखि वृद्धसम्म एकदमै खुसी के, राम्रो। जस्तै ठाउँ ठाउँमा अझ अझ यो सडक बत्ती आए हुन्थ्यो भन्ने मान्छेहरू पनि ठाउँ ठाउँमा भेटिन्छ यो सडक बत्तीको कारणले।
अहिले बजार क्षेत्रमा 75 वटा बत्ती जडान गरिएको नगरपालिकाले जनाएको छ। कञ्चनपुरबाट अनिल पन्तको रिपोर्ट।
कञ्चनपुरको शुक्लाफाटा नगरपालिका वडा नम्बर 7 चुरे पर्वतको काखमा अवस्थित सुनदेवी ताल ओझेलमा परेको छ। आवश्यक प्रचार प्रसार तथा भौतिक पूर्वाधारको विकास हुन नसक्दा ऐतिहासिक महत्व भएर पनि ताल ओझेलमा परेको स्थानीयवासीको गुनासो छ। धार्मिक एवं पर्यटकीय हिसाबले अत्यन्त महत्त्वपूर्ण रहेको ताल क्षेत्रसम्म पुग्ने सडक समेत निर्माण नहुँदा सुनदेवी ताल ओझेलमा परेको छ। सडक यातायात र प्रचार प्रसारको अभावमा केही मात्रै आन्तरिक पर्यटक यस क्षेत्रसम्म पुग्ने गरेका छन्। करिब 700 मिटर लम्बाइ र 400 मिटर चौडाइ भएको सुनदेवी तालमा रहेको पानी हावाको बहावसँगै निलो र पहेँलो रङको देखिने गरेको छ। सुदूरपश्चिममा बहुविवाहका घटना बढेका छन्। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय दिपायलका अनुसार मक्सिर 1 गतेदेखि मात्रै कञ्चनपुरमा 2 तथा कैलाली र डोटीमा एक एक बहुविवाहका घटना दर्ता भएका छन्। विगत 3 वर्षको तथ्याङ्क हेर्दा सुदूरपश्चिम प्रदेशमा बहुविवाहका घटना बढ्दो छन्। प्रदेश प्रहरी कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2074-75मा 46 बहुविवाहका जाहेरी प्रहरीमा परेका थिए। 2075-76मा उक्त संख्या बढेर 73 पुगेको छ। गत आर्थिक वर्षमा सुदूरपश्चिम प्रदेशमा बहुविवाहका 79 घटना दर्ता भएको प्रहरीको तथ्याङ्कले देखाउँछ। चालु आर्थिक वर्षको मक्सिर 29 गतेसम्म मात्रै यस प्रदेशमा 48 बहुविवाहका घटना दर्ता भएको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। आर्थिक वर्ष 2074-75मा देशभरि 602 बहुविवाहका जाहेरी दर्ता भएका छन्। यस्तै आर्थिक वर्ष 2075-76मा 1001 र आर्थिक वर्ष 2076-77मा 734 जाहेरी दर्ता भएका छन्। सामान्य बिरामी हुँदा पनि घण्टौं हिँडेर उपचार लिनुपर्ने कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 9 का स्थानीयको बाध्यता हटेको छ। अहिले गाउँमै स्वास्थ्य चौकी स्थापना भएपछि स्थानीय निकै खुसी भएका छन्।
कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 9 का जनता केही समय अघिसम्म सामान्य बिरामी हुँदा पनि निकै टाढा जानुपर्ने बाध्यतामा थिए। सुत्केरी महिला तथा ज्येष्ठ नागरिकहरूलाई त झनै समस्या थियो। बाटो नहुँदा अस्पतालसम्म पुग्न निकै कठिनाई भोगिरहेका स्थानीयलाई अहिले निकै सहज भएको छ। एकातिर सडकको पहुँचमा पुग्न सकेका छन् भने अर्कोतिर गाउँमै स्वास्थ्य चौकी निर्माण भएको छ, जसले गर्दा स्थानीयलाई निकै सहज भएको छ।
यहाँको बाटोघाटोदेखि लिएर अनि खानेपानीका समस्याहरू यो ठाउँमा धेरै थिए। जस्तै नदी तटबन्धनका समस्या थियो, गाउँवासीलाई चाहिँ वर्षेनी खोला नालाले सताइराखेको थियो। हल्का फुल्का धेरै नभए पनि हल्का फुल्का के अरे तटबन्धनदेखि लिएर तारजाली पनि भइरहेछ। पानी पनि के अरे बाटो पनि अहिले घर घरमा पुगिरहेको छ। फेरि पनि जनताले अब सधैँ पूर्ति त कहिले हुन सक्दैन, तैपनि प्रायः बढी जसो भइरहेछ। अझ हेरौँ 2 वर्षको अवधि फारमवासीलाई साह्रै समस्या, डेलिभरी केस पर्दा पनि राति जानु समस्या, खटियामा बोकेर लैजानुपर्ने अवस्थाबाट एउटा गाउँमा स्वास्थ्य चौकी छ, त्यो पनि एउटा राम्रो कुरा भयो। जस्तै हाम्रो अब टेलिफोनको टावर नभएर अहिलेको जमाना बिजुली बत्ती नभएर जनताले रुपियाँ तिरेको कति वर्ष भइसक्दा पनि बिजुली पाएको थिएन। अहिले नयाँ सरकारको पहलले गर्दा त्यसलाई पनि अथवा के के गरेर हुन्छ त्यहाँ चाहिँ अहिले बिजुली बत्ती पनि पाइरहेको छ, बाटोघाटो पनि अहिले चाहिँ घर घरमा पुगिराखेको छ। अनि अब त्यो के अरे विद्युतको त्यो टेलिफोनको सेवा पनि पुगिरहेको छ।
धेरै बाटोघाटोदेखि सबै सुविधा। पहिला यस्तो यो ग्राभेल सडक पनि केही थिएन, जताततै हिलाम्मे रोडहरू थिए। सबै ठाउँमा ठाउँ ठाउँमा जे होस् घर घरमा सबको घरमा बाटोघाटो पुग्यो। खोला नालाहरूमा कलपट होम पाइप भन्ने कुरा त्यस्तो विद्यालयतिर पनि तटबन्धनहरू छन् अहिले थुप्रै भयो। त्यसभन्दा पछि निर्वाचन क्रमपछि नै विद्युत सिद्युत गाउँमा पहिला अन्धकार थियो, सोलरकै उसमा हो, अहिले जे होस् घरमा बिजुली बलेको छ सबैको।
जनताका माग क्रमशः पूरा गर्दै अहिले ओडा क्षेत्रमा स्वास्थ्य चौकी निर्माण, ओडा कार्यालय र सडक निर्माण गरिसकेको ओडा कार्यालयले जनाएको छ। प्रदेश र संघ सरकारसँग समन्वय गरी ठूला विकासे योजना सुरु गर्ने ओडा कार्यालयको योजना छ।
म निर्वाचित भएर आउँदाखेरि सबैको समग्र सबैको सरसल्लाह अनुसार मध्येमा हामीले पहिला ग्राभेलिङ बाटो गर्नुपर्छ, बेस बनाउनुपर्छ। सुरुमा चाहिँ हिँडडुलको यस्तो अवस्था थिएन। अहिले तपाईँ जुनसुकै कुनामा पनि गएर अहिले अटो चल्ने भएको छ, यहाँ साइकल चल्ने स्थिति थिएन। म निर्वाचित भएर आउँदाखेरि पनि म हातमा चप्पल लगाएर घरबाट छाता ओढेर असाढको 22 गते मैले यहाँ पद बहाली गरेँ। त्यसपछि म छाता ओढेर हातमा चप्पल लिएर यो वाडा कार्यालय आउने गर्थेँ। अहिले त्यसको सहज भएको छ र जहाँसुकै हेर्नुहुन्छ हामीले कलपट हालेका छौँ, होम पाइप हाल्ने ठाउँमा होम पाइप हालेका छौँ। कुनै पनि कुना वार्ड नम्बर 9 कुनै पनि कुना बाँकी छैन होला।
स्थानीय जनप्रतिनिधिको सक्रियतामा गाउँमै स्वास्थ्य चौकी स्थापना र घर घरमै पुग्न बाटो बनेसँगै जनतामा अझै विकास हुने आशा पलाएको छ। यसरी जनताका समस्यालाई आत्मसात गर्दै सबै जनप्रतिनिधिले काम गर्न आवश्यक देखिन्छ। कैलालीबाट जनार्दन उपाध्यायको रिपोर्ट।
सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब जनावाज। लामो समयदेखि लागु औषधको अखडा बनेको कैलालीको लम्कीचुहा नगरपालिकामा पछिल्लो समय लागु औषध ओसार पसार नियन्त्रणमा आउने संकेत देखिएको छ। पछिल्लो समय लागु औषध ओसार पसार गर्ने र सेवन गर्ने व्यक्तिहरू धमाधम पक्राउ पर्न थालेपछि नियन्त्रणको संकेत देखिएको हो। प्रहरीले लम्कीचुहा क्षेत्रमा मात्रै एक महिनाभित्र झण्डै 22 ग्राम ब्राउन सुगर बरामद गरेर केही व्यक्तिलाई पक्राउ गरेको छ। लागु औषध सेवन तथा ओसार पसारका घटनालाई कसरी नियन्त्रण गर्न सकिन्छ भनी हामीले लम्कीचुहा क्षेत्रका स्थानीयलाई सोधेका छौँ।
यद्यपि के हो भने यो भरत शाह सर आइसकेपछि अलिकै सुधार भएको हामीलाई पनि, हामी आम नागरिकलाई पनि केही महसुस भएको छ। किनभने यो जुवाको खालबाट चाहिँ जुवाडीहरू पक्राउ परेको र हजुरले नै भन्नुभयो यो 22 ग्राम ब्राउन सुगर भनौँ अहिलेसम्मको यो एकदम बढी मात्राको चाहिँ जो पक्राउ परेको छ। अब यो यस्तो घटनाले के देखाउँछ भने जो चाहिँ यो भइरहेको छ यसले के देखाउँछ भने भरत शाह सर यो लम्की चुवा क्षेत्रमा लागु औषधलाई कसरी न्यूनीकरण गर्ने भन्ने विषयमा नै उहाँ चिन्तित हुनुहुन्छ। उहाँलाई चाहिँ केही राजनीतिक दलहरूको दबाब भयो भन्ने कुरा पनि मैले सुन्ने गरेको थिएँ। उहाँले एउटा कार्यक्रममा बोल्नुभएको थियो। त्यसकारण के हो भने यो चाहे हामी राजनीतिक दल हौँ, चाहे हामी आम नागरिक हौँ, शिक्षक हौँ, हामी सबैले के हो भने यो हाम्रो समाजलाई, हाम्रो लम्की चुवा क्षेत्रलाई एउटा लागु औषध दुर्व्यसनी मुक्त बनाउनको लागि हामी सबैले चाहिँ यो इलाका प्रशासन कार्यालय लम्की जो चाहिँ उहाँको भरत शाह सरले नेतृत्व गरिरहनु भएको छ, उहाँलाई चाहिँ हामी सबैले चाहिँ सहयोग गरौँ।
लम्की चुवा नगरपालिकाको एउटा इलाका प्रहरी कार्यालयमा आएर लम्कीको इलाका प्रहरी कार्यालय आइरहँदा परिचित कार्यक्रममा मैले सुरुमा नै बोलेको, यो ठाउँमा तपाईँको जुवा तास, यो ठाउँमा तपाईँको नराम्रो गतिविधि, दुर्व्यसनी, तपाईँ लागु औषध एकदमै दुर्गतिमा भइरहेको छ। अन्य क्षेत्रमा लम्की क्षेत्रमा एकदम बढिरहेको छ। यसलाई समाधान गर्न हामी तपाईँको वर्दी लगाएका सिपाही तपाईँहरू र हामी बिना वर्दीका सिपाहीहरूसँग एउटा सामेल गरेर हामी नागरिकसँग युवासँग सामेल गरेर जसरी हुन्छ यसलाई चाहिँ बन्द गर्नुपर्छ, जसरी हुन्छ हामी चाहिँ यो कुरामा लाग्छ भनेर मैले भनिरहँदा उहाँले ल ठिक छ, यसलाई यो जुवा तास र तपाईँको लागु औषध एकदमै बन्द गर्छ भन्नुभएको छ। मैले हिजो भर्खर म समाचार सुने, लगभग एकदमै धेरै ल 22-23 ग्रामको हाराहारीमा ल समाचार 3जना मान्छे समाचारमा म एकदमै खुसी छु। अझ पनि यहाँका अभिभावकले के भन्नुपर्छ भने मेरो छोरो चौकीमा गयो, मेरो छोरो जेल गयो भने त्यो चिन्ता नहोस्, त्यो जो चौकीमा गएर त्यो जेल गएर त्यो छोरो सुध्रेर आउँछ, त्यो ठुलो कुरो हो। जसरी हुन्छ हामी यहाँका नागरिकहरूले, हामी यहाँका इलाका प्रशासन कार्यालयका सम्पूर्ण साथीहरूले जसरी हुन्छ यहाँका लागु औषध, यहाँका जुवा तास बन्द गर्न हामी सम्पूर्ण साथीहरू, हामी नागरिक युवाहरू, हामी सम्पूर्ण सचेत युवाहरू एकदमै लागि पर्नुहुन्छ। जसरी हुन्छ निर्मूल पार्नुपर्छ, जुवा तास निर्मूल पार्नुपर्छ।
लम्कीचुवा विगत 3-4 वर्षदेखि लागु औषध प्रयोगकर्ता को एउटा अखडाको रूपमा विकास भएको हामीले देख्यौँ र सँगसँगै विभिन्न युवाहरू जुन 15देखि 29 वर्षसम्मका युवाहरू पनि यो लागु औषध ओसार पसारमा चाहिँ संलग्न भएको हामीले घटनाहरू सुनिरहेका हुन्थ्यौँ। तर अहिले चाहिँ यो पछिल्लो चरणमा जुन अब हाम्रो इन्सपेक्टर आउनु भएको छ, उहाँले चाहिँ अलिकति सक्रियतापूर्वक काम गर्दाखेरि अहिले केही अलिकति नियन्त्रण हुन थालेको भन्ने हामीले आभास पाएका छौँ। यहाँले उदाहरण दिइसक्नु भएको छ, 22 ग्राम जुन होइन ब्राउन सुगर उहाँले पक्राउ गर्नुभएको छ। त्यसै गरी यो ओसार पसार र प्रयोगकर्ताको रूपमा 3-4 जनाले पनि उहाँले पक्राउ गर्नुभएको छ। यो एकदम सराहनीय कार्य हो, किनभने यो समाजमा जुन आपराधिक गतिविधिहरू बढ्छन् नि, यदि प्रहरी प्रशासन कमजोर भयो भने, यदि प्रहरी प्रशासन सक्रिय भएन भने समाजमा चाहिँ यसरी लागु औषध यो प्रयोग गर्ने कर्ताहरू बढी बढ्ने अनि यो दुर्व्यसन बढी हुने र चाहिँ तपाईँको यी ब्राउन सुगरहरू, गाँजा भए यिनीहरूको बढी ओसार पसार हुने होइन हामीले देखेका छौँ। र उहाँहरू आइसकेपछि जसरी उहाँ लागिरहनु भएको छ, विश्वास गरौँ लम्की चुवा छिट्टै नै लागु औषध दुर्व्यसनबाट, प्रयोगकर्ताहरूबाट र यो ओसार पसार जुन हुन्छ, जुन बेचबिखन हुन्छ होइन, यो नियन्त्रण हुनेछ र सबै समाज निर्माणको निम्ति उहाँको भूमिका महत्त्वपूर्ण रहनेछ।
अब खेल खबर। कैलालीमा गोदावरी ओडा कप क्रिकेट प्रतियोगिता सम्पन्न भएको छ। गोदावरी नगरपालिका वडा नम्बर 10 को प्रायोजन तथा ओडा कप क्रिकेट खेलकुद समितिको आयोजनामा मक्सिर 29 गतेदेखि सुरु भएको प्रतियोगिता मंगलबार सम्पन्न भएको हो। प्रतियोगिताको उपाधि न्यू ग्वासी सहारा युवा क्लबले जितेको छ। न्यू ग्वासी सहारा युवा क्लब र एकता मिलन युवा क्लब बीच भएको फाइनल खेलमा न्यू ग्वासी सहारा युवा क्लबले 8 विकेटले जितेको हो। 20 ओभरको खेलमा एकता मिलन युवा क्लबले 11 विकेट गुमाउँदै 55 रन बनाएको थियो। 56 रनको लक्ष्यसहित मैदानमा उत्रिएको ग्वासी सहारा युवा क्लबले 2 विकेट गुमाउँदै 10 ओभर 1 बलमा सो लक्ष्य प्राप्त गरेको थियो।
युथ क्लबहरूले खेल्ने मात्र होइन, क्लबहरूले समाजका विकृतिहरूलाई घटाउनुपर्छ, विकृतिहरूको लागि बोल्नुपर्छ जस्तो लाग्छ मलाई। हाम्रो समाज रूपान्तरण कसरी गर्ने भन्ने बाटोमा लाग्नुपर्छ। विकृति कुराहरूलाई घटाउनुपर्छ क्लबले, खेलका कुरा मात्र होइन, समाजका सबै कुराहरूमा।
विजयी भएसँगै ग्वासी सहारा युवा क्लबले नगद 21,110 सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ भने एकता मिलन युवा क्लबले दोस्रो स्थान हासिल गर्दै 5,110 सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। सुदूरपश्चिम खबर सकियो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। सुदूरपश्चिम प्रदेश सरकारले ल्याएको छाउपडी उन्मूलन नीति कार्यान्वयन हुन सकेन। विभेद अन्त्य गर्ने लक्ष्य नीतिमै सीमित। केही छाउगोठ भत्काइए पनि कुप्रथा भने कायमै। कञ्चनपुरको भीमदत्त नगर समानान्तर विकासमा केन्द्रित, सडक विस्तार प्राथमिकतामा, दिगो विकासका निम्ति रणनीतिक योजना। पुनर्वास नगरपालिकाको बजार क्षेत्रमा सेन्सरयुक्त सडक बत्ती जडान, बत्ती जडानका लागि 6 लाख रुपैयाँ खर्च, आपराधिक क्रियाकलापमा कमी आउने विश्वास। सुदूरपश्चिममा बहुविवाहका घटना बढ्दै, गत वर्ष 79 बहुविवाहका घटना दर्ता। चालु आर्थिक वर्षको हालसम्म 48 घटना दर्ता भएको प्रदेश प्रहरी कार्यालयको जानकारी। र कैलालीमा गोदावरी ओडा कप क्रिकेट प्रतियोगिता सम्पन्न, ग्वासी युवा क्लब उपाधि जित्न सफल, खेल विकासलाई प्राथमिकतामा राखेको नगरपालिकाको भनाई। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynews.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म तुलसी अर्याल पनि बिदा चाहन्छु। टिभी टुडे HD हेर्दै गर्नुहोला। नमस्कार।